ऱ्याकेटको पनि पर्दाफास हुन्छ। किनभने मलाई यो बोलेको अनुसारले ऱ्याकेट छ जस्तो लाग्छ। किनभने देह व्यापारको कुरा, यो ऱ्याकेटका कुरा, केटी मिलाउने कुरा भनेपछि यो सानोतिनो कुरा हो। यसलाई चाहिँ छानबिन होस्। म त अरू कुरा केही पनि जान्दिनँ, यो कुरामा छानबिन होस्, को को संलग्न छन् सबैलाई कारबाही हुनुपर्छ।
वरिष्ठ पत्रकार ऋषि धमला र सन्तोष देउजा लगायत अरू विभिन्न व्यक्तिहरूको यति बेला नाम सामाजिक सञ्जालतिर जताततै छ्रापष्ट छ। यसै विषयमा सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। म्याम, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा कतिको अपडेट हुनुहुन्छ तपाईँ?
अब पछिल्लो समय सामाजिक सञ्जालमा अपडेट भन्दा नि यो सामाजिक सञ्जाल भनेको खासमा चाहिँ देश विदेशका समाचारहरू थाहा पाउने, राम्रा समाचारहरू आदान प्रदान हुने माध्यम हो। तर अहिले पछिल्लो समय चाहिँ हाम्रो यहाँ सामाजिक सञ्जाल एकदमै दुर्गन्धित भएको छ, लाजमर्दो घिनलाग्दो भएको छ होइन। घरि एउटा कुरा सुनिन्छ, घरि अर्को कुरा सुनिन्छ, यहाँ एकदमै दुर्गन्ध भरिएको छ सामाजिक सञ्जाल। त्यही भएर अपडेट हुन पनि मन लाग्दैन। अहिले त होइन धेरै मान्छेले गुनासो सुन्छु क्या म, मोबाइल खोल्न पाएको छैन, यति नराम्रा कुराहरू आउँछन्, यस्ता यस्ता मान्छेका कुराहरू आउँछन्, हामी त मोबाइल अफ गरेर बस्छौँ। अहिले युट्युब सामाजिक सञ्जाल भनेपछि हेर्नै मन लाग्दैन, इरिटेट भइसक्यो भन्ने व्यक्तिहरू धेरै आउनु भएको छ। त्यो कारणले गर्दा एकदमै घिन लाग्छ क्या अहिले सामाजिक सञ्जाल चाहिँ।
ओके, तपाईँले यो भनिरहँदाखेरि जसरी अहिले पछिल्लो समय अहिले अघि नै मैले ती जो व्यक्तिहरूको नाम भने ती व्यक्तिहरूले गर्दा यो समाजमा यो विकृति झन् बढेको हो कि के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर एकदमै। यहाँ त हेर्नुहोस्, तपाईँले अघि जुन उठाउनु भयो ऋषि धमला काण्ड होइन, जसमा सन्तोष देउजा पनि मिसिएका छन् होइन, जो चाहिँ श्रीमान श्रीमतीको झगडा मिलाउने भनेर प्रखर पत्रकारै उहाँ हो, जुन चाहिँ श्रीमान श्रीमतीको झगडा पर्छ, जहाँ जे हुन्छ उहीँ पुग्नुहुन्छ, सबैले कपुर बोटे कपुर बोटे सन्तोष देउजा भनेर ढोक्थे, जय जयकार गर्थे होइन। तर पछिल्लो समय आएका मामा भान्जीका कुराहरू, मामा भान्जी, अब भान्जीले नै होइन मामाका पोलहरू खोलेकी छिन्, कतिपय कति सत्य छन् कति तथ्य छन् उनको आधारमा म केही पनि भन्न सक्दिनँ। तर पनि हेर्नुहोस् है, यहाँ सिधै प्रष्ट कुराहरू, देह व्यापारका कुराहरू पनि आएका छन्। कसै हेर्नुहोस्, अब त्यहाँ सिधै पीडित युवती भनिए कि भनौँ न पीडित अभियन्ता भन्नुपर्छ, जसले चाहिँ सबैको विषयमा न्याय दिन्छु भनेर बोल्दै हिँडेकी हुन्थिन्।
कसले गर्यो त्यस्तो देह व्यापार, के भन्दै हुनुहुन्छ तपाईँ?
कुनै दिन मेरो विषयमा पनि उनले तथा नाम बोलेकी थिइन् होइन। उनको म आज नाम तोक्न चाहन्न, उनको नाम मुखबाट लिन चाहन्न। हाम्रो विषयमा पनि यति नराम्रो यसरी समाजमा घृणित हुने गरी बोलेकी थिइन्। उनको असली होइन, असली कुरा, असली चरित्र त अहिले आयो नि त सामाजिक सञ्जालमा, किनभने उनी आफैले बोलेको छ सन्तोष देउजाले केटी मगाउँथ्यो, मैले 2000 तिर्दिन्थेँ, केटी सप्लाई गर्ने उनी चाहिँ को हो त? यो भनेको देह व्यापार होइन। यसमा चाहिँ होइन नेपाल सरकारको ध्यान जाने कि नजाने, कि जसले अब यस्ता गर्ने व्यक्तिहरूले मर्दिन्छु नै भनेको भरले चाहिँ मुद्दा पनि नपर्ने, मामिला पनि नपर्ने, केही पनि नभए यस्ता देह व्यापार जस्तो घृणित अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ सजाय हुन्छ कि हुँदैन? यसको छानबिन चाहिँ हुनुपर्छ कि पर्दैन? उनले त प्रष्टै भनेकी छिन् केटी मिलाइदिने भनेको के हो? देह व्यापार होइन। नेपाल जस्तो होइन एउटा यस्तो संस्कृतिमा बसेर, यस्तो देशमा बसेर पनि उनले त्यस्तो कुरा गर्छिन् भने त्यो कुरा उनले बोलेको कुरा त सत्य, आफूले बोलेको छ, उनले होइन भन्न अब उनले त कतिपय बेला होइन पनि भन्न सक्छिन्, तर पनि आफूले बोलेको त्यो होस हवासमा बोलेको कुरालाई होइन भन्न मिल्दैन। अब पछि केही पऱ्यो भने उनले बयान चेन्ज गर्न सक्छिन्, तर यस्ता कुराको छानबिन हुनुपर्छ। सम्पूर्ण महिला अधिकार कर्मी भन्छन्, महिला आयोग भन्छन्, यस्ता कुरालाई चाहिँ हेर्नुपर्छ कि पर्दैन? महिला आयोगले, महिला अधिकार कर्मीले विभिन्न कुरा स्क्यान्डल भएको छ।
त्यही त यति बेला त महिला अधिकार कर्मी, महिला आयोग, विभिन्न आयोगहरू छन्, यिनीहरू त एकदम मौन बसेको देखियो नि।
हजुर हजुर
यो कुरालाई नियन्त्रण गर्न किन अघि परेन के?
एकदमै हेर्नुहोस्, अब हेर्नुहोस् है, महिला आयोग, महिला अधिकार कर्मी, साइबर ब्युरो जुनसुकै कुरामा पनि अगाडि बढेर अलिकति फ्याट्ट बोल्ने बित्तिकै पक्डिने साइबर ब्युरोले अहिले यस्ता कुरा सञ्जालमा आइरहेका छन्। यस्ता यस्ता घिनलाग्दा करतुतहरू, एउटा त यहाँ देह व्यापार जस्तो घिनलाग्दो कर्मकाण्डको कुराहरू आइरहेका छन् भनेपछि कोही चुप लाएर बसेका छन्, उनीहरूलाई कानुनलाई चाहिँ केही मतलब छैन। महिला अधिकार कर्मीहरू चाहिँ अर्काको झगडा मिलाएर, बार्गेनिङ मिलाएर पैसा खान पाउने ठाउँमा मात्र आउँछन्, यस्तो ठाउँमा चाहिँ आउनु पर्दैन महिला अधिकार कर्मीहरू। योको छानबिन हुनु पर्दैन। के हो त्यसको अर्थ के हो? केटी मिलाइदिएको बापत मैले 2000 दिएँ, गरिब केटीलाई दिनुपर्छ भनेर उनकै मुखबाट बोलिरहँदा यो कुरा झुटो भन्न सकिँदैन, किनभने उनले आफैले बोलेकी छिन् प्रष्ट रूपमा, होस हवासमा, कुनै निन्द्राको भरमा कुनै औषधि खाँदैन बेहोस बनाएर बोलेको होइन नि त। उनले होस हवासमा इन्टरभ्यू दिएकी छिन्, कतिपय प्रमाणहरू होलान् होइन। यो आधारले उनलाई कारबाही हुने कि नहुने, कारबाही गर्नुपर्छ कि पर्दैन, यस्तो विषयमा रिट हाल्ने कि नहाल्ने त देह व्यापार गर्न पाइन्छ नेपालमा बसेर? उनको आफ्नै बोलीले पनि प्रष्ट झल्काएको छ कि देह व्यापार छ, केटी मिलाइदिन्थे, केटी सप्लाई हुन्छ। अनि सन्तोष देउजा अब कतिपय हजुर हजुर
जसरी एकछिन योभन्दा अगाडिको कुरा गरौँ, जसरी यहाँभन्दा अगाडि एउटा माफी मागेको भिडियो सामाजिक सञ्जालमा आएको थियो, त्यो भिडियोको आधारमा सरस्वती हेर्ने हो भने त्यहाँभन्दा पछि पनि केही सामाजिक सञ्जालका एप्सहरूमा आएर मलाई अपहरण शैलीमा लगियो, बिहोस पारेर लगियो भन्ने कुराहरू पनि आएको छ।
हजुर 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 हेर्नुहोस्, अब अपहरण पारेर लगियो, बिहोस पारेर लगियो, ट्याब्लेट खानिदिएर लगियो, विभिन्न कुराहरू आएको छ नि।
यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
ट्याब्लेट अब खानिदिएर लगियो, कसैले मुखमा कोच्याएर लगिदिएको थिएन नि, त्यो ट्याब्लेट किन खाएको? उनले आफैले कबुलेकी छिन् मलाई भमिट भएको भई हुन्छ, त्यो कारणले गर्दा मैले ट्याब्लेट खाएँ, त्यो भनौँ न त्यो भमिट हुने दबाई खाएँ भनेकी छिन्। तर यहाँ चाहिँ अब जे भन्दै पनि भयो, त्यसको प्रमाण चाहियो नि त। बिहोस बनाएर होटलमा लगेर सुताएको नि त प्रमाण होला नि त त्यो प्रमाण। अनि उनले कसरी बोलिन्, कसरी माफी मागिन्, त्यो पनि बिहोस बनाएरै अब भनौँ न बिहोस बनाएको लगियो एउटा कुरा मानौँ, तर बिहोस बनाएर बोलाएको त होइन नि। उनी त होस हवासमा मलाई यस्तो गरियो, मलाई रवि लामिछानेदेखि विभिन्नको नाम तोकेर म माफी माग्छु भनेर त उनी होस हवासमा बोलेकी छिन्। यस्ता बयान चेन्ज गर्दैमा उनले बोल्दैमा हुनेवाला केही छैन कि बिहोस बनाएर लैदियो भन्दा पनि बिहोस बनाएर लग्यो, उनले बयान चेन्ज, उनले चाहिँ जे भनिदिँदा नि हुने। त्यस भए अब उनले जे धम्की दिन्छन्, विष खाने धम्की दिन्छन्, मर्ने धम्की दिन्छन् भन्दैमा उनीहरूले चाहिँ जे भन्दा पनि हुने। एउटा महिला भएर आफ्नो ठाउँमा बस्नुपर्छ कि पर्दैन? महिला भएर महिलाको ठाउँमा बस्ने कि नबस्ने होइन? अर्कालाई त भन्न सजिलो हुन्थ्यो नि, यस्तो गर्यो उस्तो गर्यो म न्याय दिन्छु, आफ्नो पर्दाखेरि थाहा भयो नि त के रहेछ। तर उनीहरूको त कुरा नै अर्कै छ कि यहाँ त श्रीमान श्रीमतीको कुरा नि होइन, अरू केही होइन। यहाँ सिधै सिधा सिधा कुरा देह व्यापारमा आउँछ। किनभने उनको मुखबाट कबुलिएको मेन पोइन्ट छ कि मैले केटी मिलाइदिन्थेँ, 2000 तिर्दिन्थेँ भन्ने कुरा। उनी यतिसम्म चालबाज भन्ने होइन, यस्तो महिलाहरूले जे झुट पनि बोल्छन् जे पनि बोल्छन्, अनि धम्की दिने मुद्दा पऱ्यो भने चाहिँ धम्की दिने, मैले यो गरेको छु त्यो गरेको छु। तर उनको आफ्नो बोलीलाई पनि त लिनु पऱ्यो नि। उनले आफैले बोलेको खुद मान्छेले बोलिसकेपछि त्यो कुरालाई त्यो होइन भनेर ढाँट्दैमा पछि केही भयो के यो म के लाग्छ भने यो सबै काण्डहरू आइरहेछ नि। तपाईँले सोध्नुभयो ऋषि धमला, सन्तोष देउजा सबैजना मिसाएको छ नि, कोही पनि चोखा छैन नि। यहाँ सबै खेल चाहिँ पैसाको छ क्या, पैसाको बार्गेनिङका कुराहरू छन्। पैसा आयो भने सबैजना चुपचाप, पैसा पाएन भने सबैको भण्डाफोर। यस्तै कतिजनाको त आउनै बाँकी होला होइन। यो सबै खेल हो क्या, पैसाको खेल हो, पैसाको चलखेल हो। यहाँ पैसा पायो भने कोही पनि पीडित हुँदैन। त्यस भए के पैसा 5 लाख ऋषि धमलाले पैसा दिने बित्तिकै उनी साँच्ची नै पीडित थिइन् भने उनी पीडित नहुने त। अब साँच्ची नै पीडित मान्छे कानुनमा जान्छ, अर्को कुरा होइन। साँच्ची नै उनलाई ऋषि धमलाले होइन भनौँ 11 वर्षदेखि युज गरेको थियो भने अर्काको विषयमा बोल्ने मान्छे कानुनमा जानुपर्छ नि, पहिलो प्राथमिकता कानुनलाई हुन्छ। तर यहाँ त मिडियामा आएर बार्गेनिङ सिस्टम छ नि त, भनेपछि यो पैसाको चलखेल हो। पीडित भएको मान्छे कानुनमा जाने हो, कानुनले।
भनेपछि तपाईँले पैसाको बार्गेनिङ नमिलेर मिडियामा आएको पीडित भनाउँदो अभियन्ता भन्नु खोज्नुभएको हो?
हजुर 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 हजुर। किनभने सुन्नुहोस् न, यदि साँच्ची नै पीडित भएको मान्छे 11 वर्षदेखि पीडित मान्छे कानुनमा जान्छ पहिला सुरुमा, मिडियामा आएर घरि हो भन्ने घरि होइन भन्ने गर्दैन। यदि सही सत्य हो भने कानुनमा जानु पर्यो नि त। कानुन छ नि त सबभन्दा ठुलो, कानुनभन्दा ठुलो युट्युबै मिडियामा। अनि उनकै बोलीबाट एउटा कुरा प्रश्न छ कि यदि पैसाको मिलेको भए, यदि पैसा दिएको भए हेर्छु भनेको थियो, नहेरेर भनेपछि पैसा दिएको भए त जे पनि हुने रहेछ नि त। पैसा नदिने बित्तिकै चाहिँ पीडित भयो भनेर मिडियामा आउने, अब फेरि ऋषि धमलाले पैसा पेल्ला रे, अनि त्यो पछि फेरि होइन भनिदिने, फेरि अब पैसा दिन छोड्ला रे, अनि फेरि मिडियामा आउने। यसले गर्दा सबै महिलाहरूको बेइज्जत भएको छ क्या, अरूभन्दा नि महिलाहरूको दिदीबहिनीको बेइज्जत भएको छ। सबैजनाले छिछि र दूर दूर गर्न थाल्छ कि महिलाहरू महिला भएर पनि यस्ता हुँदो रहेछ नि उस्ता हुँदो रहेछ नि, सबैले बुझिसक्यो नि त यो कुराहरू के हो। कानुनमा जानु पर्थ्यो नि त। त्यस्तो बोल्ने मान्छे, त्यस्तो अभियन्ता जस्तो मान्छे पनि पीडित भएर बस्ने हो त। म चाहिँ त्यो भन्न चाहन्छु, कानुनमा नजाने, अहिले पनि नजाने, पछि पनि कसले लगेर बयान चेन्ज गरेर अब अदालत जान्ला थिए, मुद्दा हाल्न थिए भनेपछि हाल्नु पर्थ्यो नि। ऋषि धमलाले खुट्टा ढोगेर माफी माग्यो भन्दा पनि किन माफी गरेको त, किन होइन भनेको त? त्यो त पैसा दिने बित्तिकै चाहिँ होइन भन्ने, पैसा नदिने बित्तिकै हो भन्ने भनेपछि यो पैसाको खेल नभए के को खेल? सबैजनाले खेल खेलिरहेछन् क्या, मलाई चाहिँ त्यो लाग्छ कि गेम खेलेका छन्।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अहिले जसरी अघि नै भनिहाल्नुभयो तपाईँले, यस्ता व्यक्तिहरू सामाजिक सञ्जाललाई दुर्गन्धित बनाए भन्नुभयो।
हजुर हजुर
जसरी यो दुर्गन्धित बनाउने ती पाटोहरू त फरक नै छन्।
हजुर
जसरी अब उहाँले बारम्बार भन्नुहुन्छ म पनि रहन्न, यहाँ सबैको भण्डाफोर गर्छु, म यो संसारमा बाँच्न पनि चाहन्न।
हजुर हजुर हजुर
बारम्बार उहाँको मुखबाट आउने शब्द नै यही हो, म मर्छु तर कसैलाई छोड्दिनँ भन्नुहुन्छ उहाँले।
हजुर हजुर हजुर।
तर वास्तवमा चाहिँ माफी माग्ने फेरि यो म एकदम अन्याय भएको छ मलाई भन्ने, यो वास्तवमा के हो भने यो के भइरहेछ क्या?
हजुर हजुर। अब हेर्नुहोस् है, अब उहाँले म मर्छु भन्नुभएको छ, के भन्नुभएको, त्यो सबै धम्की हो क्या। धम्की देखाएको कसैलाई छोड्दिनँ भन्नुको अर्थ के हो भने जसले गल्ती गरेको छ त्यसलाई पो डर हुन्छ, गल्ती नगर्नेलाई कसलाई त्यत्तिकै अरूलाई आरोप लगाइदिएर छोड्दिनँ भन्न मिल्दैन। तर यहाँ गल्ती गर्नेहरूको पनि अब हेर्नुहोस् है, यो सामाजिक सञ्जालमा जसलाई भगवान् भनेर पूजा गर्छ नि, जो बोलेरै भगवान् भएका छन् नि जनताको अगाडि, त्यो सबैको पर्दाफास पनि हुन्छ लास्टमा। यो ऱ्याकेटको पनि पर्दाफास हुन्छ। किनभने मलाई यो बोलेको अनुसारले ऱ्याकेट छ जस्तो लाग्छ, किनभने देह व्यापारको कुरा, यो ऱ्याकेटका कुरा, केटी मिलाउने कुरा भनेपछि यो सानोतिनो कुरा हो। यसलाई चाहिँ छानबिन होस्, म त अरू कुरा केही पनि जान्दिनँ, यो कुरामा छानबिन होस्, को को संलग्न छन् सबैलाई कारबाही हुनुपर्छ। नेपाल जस्तो देशमा बसेर यस्तो गर्ने अनि सामाजिक सञ्जाललाई घिनलाग्दो बनाउने, अभियन्ता बनेर हिँड्ने होइन, अनि मिठा मिठा कुरा बोल्ने, भनौँ न सबैलाई भ्रममा पार्ने काम नगरियोस्। यस्ता घृणित काम गर्ने व्यक्तिहरू अभियन्ता भनेर ल्याउने पनि गलत हुन्, अभियन्ता हुँ भन्दा हिँड्ने पनि गलत हुन्। अनि आफूले गल्ती गरेको एक दिन न एक दिन त आउँछ नि। अहिले यो प्रश्न भएको हो, कलियुग हो, गल्ती गरेपछि देखिन्छ भनेको यही हो क्या, यो देखिएको हो। सबैजना जो जसले गलत गरेका छन् सबैको पर्दाफास पनि हुन्छ, त्यो पछि यो ऱ्याकेटको पनि पर्दाफास हुन्छ। अब महिला अधिकारकर्मीहरू, महिलाहरू धेरैजना मिलेर यो विषयमा अब मुद्दा मामिला पनि त गर्नु पर्यो नि। अरू विषयमा रिट हाल्दै हिँड्ने, देह व्यापार जस्तो कुरामा रिट हाल्नु पर्यो कि परेन?
तपाईँ पनि एउटा महिला हो, बुलन्द आवाज उठाउनुहुन्छ, जो अन्यायमा परेका छन् तिनीहरूको आवाज बनेर तपाईँ बुलन्द आवाज उठाउनुहुन्छ।
हजुर हजुर हजुर।
अब यो विषयमा तपाईँको ध्यान आकर्षण कति हुन्छ र यस्ता यी जो यो कार्य गरिरहेका छन् यस्ता व्यक्तिहरूलाई नियन्त्रण लिनको लागि त केही न केही एक्सन चाल्नु पर्ला।
हेर्नुहोस् अब,
अब तपाईँको एक्सन चाहिँ के रहन्छ?
हजुर हजुर। हेर्नुहोस्, अब धेरै भनौँ न यो विषयले एकदमै सामाजिक सञ्जाल पनि घृणित भएको छ होइन। म यति मात्र विषय भइदिए भए मलाई बोल्नु पनि थिएन, कसैको पर्सनल कुरा होलान् नहोलान् के होलान् मलाई मतलब पनि थिएन, कसैको पर्सनल इस्युमा बोल्नु थिएन। तर यहाँ सुन्दै आउँदाखेरि ऱ्याकेटको कुरा आयो, केटी मिलाउने, केटी दिने, 2000 3000 चर्चित पत्रकारहरू होइन, सबैका कुराहरू आउँदा यहाँ त देह व्यापारको कुरा आयो नि त। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरूलाई रिट हाल्नुपर्छ, हामी सबैजना मिलेर यस्ता व्यक्तिहरूलाई चाहिँ रिट हाल्नुपर्छ भन्न चाहन्छु। कानुन समक्ष लानुपर्छ, कानुनले पनि यसको छानबिन गरोस् न। कसैले बच्चा पालेका छन् भनेको छ, त्यो बिना भनौँ न बच्चा पालेका विभिन्न कुराहरू आएका छन् नि, त्यो सबैको छानबिन हुनुपर्छ, कानुनी रूपमा जानुपर्छ। अब मिडियामा मात्र बोलेर हुँदैन, कानुनी रूपमा चाहिँ जानुपर्छ, यस्ताको छानबिन हुनुपर्छ। धम्की डरले चाहिँ भनौँ न डराएर केही गरिदिन्छ कि भनेर डरायो भने चाहिँ होइन, यस्तोहरूले झन् दुर्गन्ध फैलाउँछन् क्या। उनीहरूले जे गर्दा पनि हुने एउटा सभ्य समाज हो नि त, यो सभ्य समाजलाई चाहिँ बिथोल्ने काम भएको छ। त्यो भएर कानुनी पाटोबाट चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी अहिले हामी फेसबुक सामाजिक सञ्जालमा कता स्ट्याटस पनि देख्छौँ, कतै कसैको आफ्नो भनाइहरू राखेका त्यहाँ देख्न सक्छौँ।
हजुर हजुर
जसरी नेपालमा भएका ती जो अभियन्ता भनिएकी ती युवती छन्, ती युवतीसँग नेपालका वरिष्ठ वरिष्ठ व्यक्तिहरूको त्यो भिडियोहरू केही निकेट भिडियोहरू छ भन्ने पनि त्यो स्ट्याटसहरूमा कता कता त्यो देखिन्छ।
हजुर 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 देखिन्छ
यो चाहिँ खास के हो? यो ब्ल्याकमेलिङ गर्नलाई त्यो गरिएको हो या के हो, के हुनसक्छ?
भिडियो। हेर्नुहोस्, अब भिडियो त्यस्तो देखिन्छ होइन, अब त्यो भिडियोहरू विभिन्न व्यक्तिहरूको ऊबाट देखिन्छ, वालमा राखेका छन् होइन पत्रकारहरूले नै, जसले उनको इन्टरभ्यू लिए त्यो व्यक्तिहरूले, अब उनको ल्यापटपै मैले क्याप्चर गरेको छु। अब भनौँ विभिन्न व्यक्तिहरू, ठुल्ठुला व्यक्तिहरूको मसँग भिडियो छ, यस्तो जोगाउने उस्तो जोगाउने विभिन्न कुराहरू आएका छन् होइन। त्यो कुरा बिस्तारै पर्दाफास होला, तर पनि हेर्नुहोस् न यो कुरा त प्रष्टै हुन्छ नि, जो पीडित भनिएकी सामाजिक अभियन्ता छन् उनकै मुखबाट केटी मिलाउँथे भन्ने कुरा त आएको हो नि। यो कुराले पनि त यस्ता कुराहरूको पर्दाफास हुन्छ नि, हुनसक्छ। किनभने हामीलाई त यकिनन छैन, हामीसँग प्रमाण छैन, प्रमाण बिनाको कुरा केही पनि गर्नुहुन्न। तर उनकै बोलीको आधारमा, उनको बोली भनौँ न विश्वासिलो त हुँदैन, भोलि होइन भन्छ, तर पनि यो बोलेको होस हवासमा बोलेको कुरा हो नै हो, त्यस्तो भनौँ न आज हो भने भोलि यसले धम्की दियो होइन भने पर्सि त्यो भन्न मिल्दैन, किनभने आफूले बोलेको मैले अहिले बोल्दैछु नि।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि यदि मुद्दा मामिला परिहालेछ भने म डिप्रेसनको औषधि खाइरहेको थिएँ भनेपछि अब के गर्ने ती व्यक्तिलाई चाहिँ?
हजुर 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 हजुर। हेर्नुहोस्, अब त्यही भनेको त्यही फाइदा छ क्या। अहिले जे हुँदा पनि डिप्रेसन भनिदियो होइन, अब आफूले गलत बोल्यो, सामाजिक सञ्जाल धमिल्यायो गलत कुरा, तर यस्ता कुरा निस्किँदैन थिए। डिप्रेसनको औषधि खाएर पनि कसरी सन्तोष देउजाको नाम निस्के, कसरी केटीका कुरा निस्के, कसरी के निस्के होइन। डिप्रेसनको औषधि खाने व्यक्तिले त्यस्तो नाम कसरी याद भयो, कसरी चाहिँ सबै कुरा याद कसरी हुन्छ, भिडियो कसरी देखाउँछु भन्न, त्यो त अब कानुनले पनि त छानबिन गर्ला नि त, हो होइन सत्य तथ्य के हो, यदि सत्य हो भने त कारवाही हुनु पर्यो नि। यस्ता कुरामा त, यस्ता कुरा भने त गैर कानुनी कुरा हो, देह व्यापार भने सानो कुरा होइन। आफ्नै मुखबाट बोलेको कुरालाई होइन भन्न पनि कसैले सक्दैन, किनभने मैले अहिले बोलिरहेको छु, मैले बोलेको होइन, म डिप्रेसनको औषधि खान्थेँ, मलाई तनावमा भनौँ न मलाई बिहोस हुने औषधि खान्थेँ बोलायो भन्न मिल्दैन नि। मैले अहिले आफैले बोलेको शब्दलाई त्यही आधार मान्ने हो नि त। जो पीडित छिन् उनले नै बोलेपछि त्यो होइन भन्न मिल्दैन, किनभने होस हवासै छ। सन्तोष देउजाको नाम अर्को पनि ल्याएको छैन नि, ऋषि धमलाको नाम अर्को पनि ल्याएको छैन नि, उनी होस नभएको भए त अर्कै नाम लिन्थिन् होला न भनौँ न। त्यो कारणले गर्दा बयान चेन्ज गर्दैमा त्यो गर्दैमा भन्न मिल्दैन, किनभने उनलाई भनौँ न कानुनले पनि त यो कुरा हेर्ला, छानबिन गर्ला, होस हवासमा सुरुदेखि अन्तिमसम्मको कुरा भन्न सक्ने व्यक्तिलाई त्यो भन्न मिल्दैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी यो घटनामा तीनजना पात्रहरू विशेष गरेर देखा पर्छन्, यी तीनजना पात्रमध्ये तपाईँलाई को चाहिँ अन्यायमा पर्यो जस्तो लाग्छ ठ्याक्कै?
हजुर हजुर हजुर, मलाई कोही पनि अन्याय परे जस्तो लाग्दैन, किनभने कोही पीडित पनि होइनन्, कोही पीडक पनि होइनन्, सबैजना समाजलाई धमिल्याउने व्यक्तिहरू हुन् होइन। ठुल्ठुला नाम कलाए भनौँ न, अब सबैजना वाह वाह गरे तर भित्री करतुत यस्तो रहेछ भन्ने लाग्छ मलाई। मलाई कोही पनि पीडित लाग्दैन भनौँ न। यो सत्य तथ्य छानबिन हुनुपर्छ। यो विभिन्न कुरा छ क्या, यहाँ श्रीमान श्रीमतीको कुरा छैन, कुरा अर्कै छ, ऱ्याकेट जस्तो कुरा लाग्छ मलाई चाहिँ होइन। कोही पनि पीडित छैनन्, कोही पनि पीडक छैनन् यो केसमा चाहिँ होइन। म चाहिँ त्यो भन्न चाहन्छु। मैले सरसर्ती हेर्दाखेरि सबैले हेर्दा त्यही लाग्यो होला, कोही पनि पीडित होइनन्, कोही पनि पीडक होइनन्, यहाँ सबैजना बराबर हो, यो बार्गेनिङ हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अघि नै भनिहाल्नुभयो देह व्यापार।
हजुर
देह व्यापार भनेको एउटा नेपालको कानुनलाई हेर्ने हो भने यसलाई जघन्य अपराधको हिसाबमा यसलाई 5 देखि 6 वर्षसम्म जेल सजाय हुन्छ।
हजुर, जघन्य अपराध हो। हजुर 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 हजुर,
अब यी जो देह व्यापार गर्न यो अग्रसर भएका ती व्यक्तिहरू छन् नि, ती व्यक्तिहरूलाई अब सविता भट्टराईलाई मुद्दा हाल्ने कि नहाल्ने?
व्यक्तिहरू हजुर हजुर हाल्नुपर्छ, किनभने यस्ता व्यक्तिहरूलाई कारबाही पनि हुनुपर्छ, अझ अरू प्रमाणहरू पनि जुटाउनुपर्छ, किनभने यति आफैले बोलिसकेपछि अरू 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 धेरैजनाको छ भन्ने भिडियोहरू होइन हामीले सुनेका छौँ क्या, धेरैजनाको भिडियो क्याप्चर भएका छन्, धेरैजनाको प्रमाणहरू छन् भनेर ब्ल्याकमेलिङ गर्ने धन्दा कतिन्जेलसम्म होइन, ब्ल्याकमेल गरेर अर्काको जिन्दगी बर्बाद पार्ने यहाँ सीमित व्यक्तिहरू त होलान् भनौँ न, ऋषि धमला मुसिए, सन्तोष देउजा मुसिए, तर उनका श्रीमतीहरूको के गल्ती के दोष होइन? यहाँ परिवार मुसिए, छोराछोरी मुसिए, समाजमा हेर्ने दृष्टिकोण नराम्रो भयो, त्यो कारणले गर्दा यस्ता गिरोहहरूको पर्दाफास हुनु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ जसरी तपाईँले यो अन्तर्वार्तामा जति पनि तपाईँले आफ्ना भनाइहरू राख्नुभएको छ, यो भनाइहरू कतै काँटछाँट गर्नुपर्ने के अब देख्नुभयो कि भएन, या गर्नुपर्छ कि पर्दैन?
हजुर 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 हजुर, छैन छैन, किनभने मैले सत्य तथ्य आधारमा टेकेर बोलेको हो, काटछाट गर्नुपर्ने केही त्यस्तो भनौँ न, मैले बढाइ चढाइ गरेर भनौँ न कसैले मेरो बारेमा भनेका थिए अब म भन्छु भनेर त्यो होइन कि बोलेको आधारमा, प्रमाणको आधारमा, किनभने बोली त प्रमाण हुन्छ नि, कसैले इन्डिकेट गरेर यो त्यो भनेको छैन, बोली प्रमाण छ, जो पीडित भनिए कि उनकै बोलीको होइन आधारले चाहिँ भन्दाखेरि त त्यो त सही सत्य नै हो त।